अब आज चाहिँ हामी डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथडको विषयमा कुराकानी गर्छौँ। वास्तवमा यो पनि म्यानुअल एनालाइसिसको लागि भेरी स्ट्रङ मेथड है। कुनै एउटा समयमा चाहिँ राम्रो प्रयोगमा थियो है। अब सफ्टवेयरको हिसाबबाट पनि अब यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड स्टिल प्रयोग गर्छन् कसै कसैले। तर अब यो computer aided method of analysis र डिजाइनको अब अहिलेको युगमा यसमा चाहिँ अब क्यालकुलेसन्स, भोल्युम अफ वर्क अलिकति बढी भएको हुनाले त्यति प्रिफर गरिँदैन यो मेथडलाई। तर यसले केही चिजहरू कन्सेप्चुअल रूपमा ल्याटरल लोड डिस्ट्रिब्युसन्समा हामीलाई नलेज दिन्छ है। त्यही भएर यो कोर्समा वास्तवमा यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड पनि तपाईँहरूको राखेको छ यो सिलेबसमा। त्यसैले अब यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथडको विषयमा जान्नु पर्यो होइन। म अब सुरु गर्छु। यो स्क्रिन देखिँदैछ?
Yes, sir.
Okay, distributions coefficients method होइन। फेरि पनि मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ, वास्तवमा तिनवटा ग्रुपमा मेथड अफ एनालाइसिसलाई राखेर हामी हेर्न सक्छौँ। एउटा मेथड भनेको चाहिँ हाम्रो थ्योरिटिकल मेथड, जहाँ चाहिँ अब केही म्याथमेटिकल एजम्सन्स र डेरिभेसन्सको आधारमा हामी ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युट गर्छौँ। अर्को मेथड भनेको चाहिँ simplified method of bridge deck analysis है। सिम्प्लिफाइड मेथड अफ ब्रिज डेक एनालाइसिसमा चाहिँ प्राय स्ट्रक्चरल प्रपर्टिज अनि प्याटर्न अफ लोड र प्याटर्न अफ डिफर्मेसन्सलाई कोरिलेट गरेर केही क्यारेक्टराइजिङ प्यारामिटर्सहरू फाइन्ड आउट गरिएको हुन्छ र त्यही क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा ग्राफ, केही चार्ट्सहरू, टेबल्सहरू तयार गरे हुन्छ र हामी ल्याटरल लोड डिस्ट्रिब्युसन्स गर्नको लागि चाहिँ त्यो ग्राफ, टेबल अथवा चार्ट्सहरू प्रयोग गर्छौँ है। त्यसलाई हामीले सिम्प्लिफाइड मेथड भन्यौँ। अब यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड पनि सिम्प्लिफाइड मेथड नै हो है। यो second type of method of bridge deck analysis. र थर्ड टाइप भनेको डेफिनेटली अब कम्प्युटर एडेड मेथडहरू छ, जस्तो finite element method, finite strip method, grillage analogy, यिनीहरू सबै हाम्रो कम्प्युटर एडेड मेथडहरू हो। अब मोस्टली अहिले तपाईँहरूले सफ्टवेयर हेर्नुभयो भने फाइनाइट इलिमेन्ट बेस्ड सफ्टवेयरहरू पाउनुहुन्छ। अब त्यही सफ्टवेयरहरू प्रयोग गरेर हामी के गर्छौँ भन्दाखेरि ब्रिज डेकमा आउने लोडको लागि रेस्पोन्सेसहरू फाइन्ड आउट गर्छौँ। यो चाहिँ थर्ड मेथड भयो। अब यहाँ म अहिले simplified method of bridge deck एनालाइसिसको कुरा गर्दैछु, डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड। अब यसको लागि सबभन्दा पहिले केही कन्सेप्चुअल रूपमा तपाईँहरूले यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स भनेको के हो जान्न जरुरी हुन्छ। त्यसको लागि यो एउटा स्लाइड हेरौँ। यो स्लाइडमा यहाँनिर तपाईँहरूले हेर्नुभयो भने ब्रिज डेक देखाएको छ। यो हाम्रो डेक भयो, माथिपट्टि स्ल्याब होइन, अनि तल्लोपट्टि गर्डर, अब क्रस गर्डर पनि हुनसक्छ र त्यसदेखि माथिपट्टि लोड देखाएको छ होइन। यो भनेको will track load हुनसक्छ है। यसरी लोड आउँदाखेरि यसको बेन्डिङ मोमेन्ट है, कुनै सेक्सन्समा डेभलप हुने बेन्डिङ मोमेन्ट कस्तो हुन्छ, त्यसको डिस्ट्रिब्युसन्स प्याटर्न कस्तो हुन्छ, मैले अलिकति ब्रिज रेस्पोन्सेसको कुरा गर्दाखेरि तपाईँहरूलाई बताएको थिएँ होइन। त्यसैको आधारमा यसको कन्सेप्ट म तपाईँहरूलाई डिस्क्राइब गर्छु होइन। अब यहाँ तपाईँहरूलाई ब्रिज डेकको प्लान देखाएको छ है। यो चाहिँ अर्थोट्रपिक प्लेटमा कन्भर्ट गरिसके पछाडिको प्लान हो। This is plate होइन। यो भनेको चाहिँ अब डेकको प्लान होइन, माथिपट्टिको ब्रिज डेकको प्लान भनेर बुझौँ। अब यसमा यो जुन लोड छ, यो लोड चाहिँ एउटा लाइनमा मात्रै हिँड्छ। सपोज गरौँ वान लाइन अफ लोडिङ भनेर भन्छौँ, यो लाइनमा मात्रै यो लोड हिँड्छ होइन, throughout the span of bridge. र त्यसो हुँदाखेरि जस्तो सेक्सन्स 1 1 र सेक्सन्स 2 2मा हेर्नुहोस् त, बेन्डिङ मोमेन्टको डिस्ट्रिब्युसन्स कस्तो हुन्छ।
यहाँ मैले transverse distributions of longitudinal bending moment भनेर देखाउँदैछु। यहाँ तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् त, यो लोड यो लाइनमा हेर्दाखेरि डिफ्रेन्ट पोजिसनमा बस्न सक्छ। त्यसरी बस्दाखेरि हेर्नुहोस् त, हरेक सेक्सन्समा के हुन्छ, बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ फरक फरक हुन्छ। M1, M2, M3, M4 होला। अब यो सेक्सन्स 1 1मा अहिले M1 देखाएको छ। अनि कुनै एउटा लोडको पोजिसन्समा है यो लाइनमा, र कुनै सेक्सन्समा चाहिँ M2 देखाएको छ। मैले यहाँ मात्रै बताउन खोजेको के हो भने वान लाइन अफ लोडिङ छ भने तपाईँको transverse distributions of bending moment magnitude जतिसुकै होस्, ट्रान्सभर्स डिस्ट्रिब्युसन्स लङ्गिट्युडनल बेन्डिङ मोमेन्टको प्याटर्न है, प्याटर्न अफ ट्रान्सभर्स डिस्ट्रिब्युसन्स चाहिँ सेम हुन्छ। यो हेर्नुभयो भने हेर्नुहोस् त, distributions pattern is same for one line of loading होइन। तपाईँले अर्को लाइनमा हेर्नुभयो भने अर्को लाइनमा पनि यो डिस्ट्रिब्युसन्स प्याटर्न एउटै हुन्छ त्यसको लागि भनौँ न, त्यो लाइनको लागि। अथवा यही लाइनमा तपाईँले अरू सेक्सन्सहरू हेर्नुभयो भने बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ फरक हुनसक्छ होइन, म्याग्निच्युड फरक हुनसक्छ, तर ट्रान्सभर्स डिरेक्सन्समा उसको डिस्ट्रिब्युसन्स प्याटर्न चाहिँ एउटै हुन्छ। त्यो भनेको के त भन्दाखेरि हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यदि कुनै लाइनमा होइन हामीले यो ट्रान्सभर्स डिस्ट्रिब्युसन्स डायग्रामबाट इन्टेन्सिटी होइन, यो डायग्राममा कुनै एउटा लाइनमा यो बेन्डिङ मोमेन्टको इन्टेन्सिटी चाहिँ M-1 छ र त्यही लाइनमा होइन अर्को सेक्सन्समा उसको इन्टेन्सिटी चाहिँ M-2 छ होइन। यदि M2 उसको बेन्डिङ मोमेन्ट छ भने M-2 चाहिँ उसको इन्टेन्सिटी यो लाइनमा छ भने यसको प्रपर्टिज कस्तो हुन्छ भन्दाखेरि हामीले हेऱ्यौँ भने M-1 divided by M1, यहाँ हेर्नुहोस् त, यो इन्टेन्सिटी बाई यसको total bending moment is equal to त्यही लाइनको इन्टेन्सिटी अर्को सेक्सन्सको होइन M-2 divided by M2। त्यो भनेको तपाईँले यो लाइनमा जुनसुकै सेक्सन्समा इन्टेन्सिटी अफ बेन्डिङ मोमेन्ट र टोटल बेन्डिङ मोमेन्टको रेसियो फाइन्ड आउट गर्नुभयो भने रेसियो एउटै हुन्छ, is always constant होइन। किन त्यस्तो हुन्छ भन्दाखेरि मैले अघि भनिहालेँ, वान लाइन अफ लोडिङमा तपाईँले डिफ्रेन्ट सेक्सन्समा लङ्गिट्युडनल बेन्डिङ मोमेन्टको ट्रान्सभर्स डिस्ट्रिब्युसन्स प्याटर्न हेर्नुभयो भने प्याटर्न is always same. त्यो कारणले गर्दाखेरि यो इन्टेन्सिटी र बेन्डिङ मोमेन्टको जुन रेसियो हुन्छ नि डिफ्रेन्ट सेक्सन्सको केसमा जहिले पनि कन्सट्यान्ट हुन्छ। यही कन्सट्यान्ट केलाई हामी के भन्छौँ, डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स भन्छौँ। यो चाहिँ कन्सेप्ट अफ डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स है। यो जुन प्रपर्टी छ यो प्रपर्टीको आधारमा हामी जहिले पनि एउटा लाइनको लागि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स के फाइन्ड आउट गर्न सक्छौँ है। र यो केमा डिपेन्ड गर्छ भन्दाखेरि डेफिनेटली हाम्रो ब्रिज को स्ट्रक्चरल प्रपर्टिजहरू फरक हुनसक्छ होइन। एउटा ब्रिजबाट अर्को ब्रिजमा जाने बित्तिकै जोमेट्रिकल डाइमेन्सन्सहरू फरक पर्न सक्छ, उसको ट्रान्सभर्स डिरेक्सन्सको स्टिफनेस, लङ्गिट्युडनल डिरेक्सन्सको स्टिफनेसहरू फरक पर्न सक्छ। त्यो चाहिँ स्ट्रक्चरल प्रपर्टिज अनुसार तपाईँको के को भ्यालु चाहिँ फरक हुन्छ। र यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट चाहिँ त्यही भएर हामी के भन्छौँ भन्दाखेरि केही क्यारेक्टराइजिङ प्यारामिटर्स जसले चाहिँ लाइन अफ लोडिङ होइन, लोडिङको प्याटर्नलाई, डिफर्मेसन्सको प्याटर्नलाई र हाम्रो स्ट्रक्चरल प्रपर्टिजलाई कोरिलेट गर्ने काम गरिरहेका हुन्छ। त्यो क्यारेक्टराइजिङ प्यारामिटर्समा चाहिँ हाम्रो के डिपेन्ड गर्छ भन्दाखेरि यो के को भ्यालु डिपेन्ड गर्छ। तर यसको समस्या के हो भने हेर्नुहोस् त, एउटा लाइनमा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको भ्यालु वान लाइन अफ लोडिङको लागि एउटा हुन्छ, तर त्यस्तो लाइन तपाईँले ब्रिज डेकमा हेर्नुभयो भने इन्फाइनाइट लाइन हुन्छ। त्यसैले वास्तवमा एउटा लाइन अफ लोडिङमा तपाईँको infinite number of distributions coefficients हुन्छ होइन, जसलाई प्रयोग गर्न गाह्रो हुन्छ किन इन्फाइनाइट नम्बरमा हामी काम गर्न सक्दैनौँ। त्यसैले यो जुन मेथड छ नि, यो मेथड भनेको चाहिँ इनिसियली गोएन म्यासुनेटले डेभलप गरेको मेथड हो र त्यसलाई पछि के हो भने ब्रिज डेकको लागि एप्लाई गर्ने हिसाबबाट लिटल मोरिसले काम गरे हो। त्यसैले कहिलेकाहीँ यो मेथडलाई के भन्छ, गोएन एन्ड म्यासुनेट मेथड अथवा कहिलेकाहीँ लिटल एन्ड मोरिस मेथड पनि भन्छ अथवा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड भनेर भन्छ। उनीहरूले के गरेका छन् भने त्यसलाई सिम्प्लिफाई गर्नको लागि 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डेकलाई डिभाइड गरेका छन्।
र त्यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिफ्रेन्ट लोडको पोजिसन्समा के को भ्यालु कति हुन्छ क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा फाइन्ड आउट गरेका छन् र त्यसलाई ग्राफिकल फर्ममा एक्सप्रेस गरेका छन् है। त्यो चिज चाहिँ ग्राफिकल फर्ममा एक्सप्रेस गरेको छ र तपाईँहरूले हेर्नुभयो भने त्यो ग्राफ भनेको चाहिँ हाम्रो त्यो ग्राफ भनेको चाहिँ यस्तो किसिमको ग्राफ तपाईँहरूले पाउनुहुन्छ। यसलाई म अहिले एक्सप्लेन गर्छु हैन। यो ग्राफिकल फर्ममा उनीहरूले क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा हैन 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिफ्रेन्ट लोड पोजिसन हुँदाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स के को भ्यालु कति हुन्छ प्लट गरेको छ यो ग्राफमा, ग्राफिकल फर्ममा उनीहरूले त्यसलाई रिप्रेजेन्ट गर्छन्, प्रेजेन्ट गर्छन्। अनि हामी के गर्छौँ भन्दाखेरि त्यही ग्राफ प्रयोग गरेर डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्छौँ र त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स प्रयोग गरेर हामी ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युसन्स अथवा रेस्पोन्स फाइन्ड आउट गर्ने काम गर्छौँ हैन। यसको बेसिक कन्सेप्ट अथवा प्रिन्सिपल भनेको त्यही नै हो हैन। अब मैले अघि भने this is simplified method र अब त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि मैले अघि भने तिनवटा चिजको कोरिलेसन्सलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टराइजिङ प्यारामिटर्स हैन। त्यो भनेको एउटा डिफर्मेसन्स प्याटर्न, लोड प्याटर्न हैन, अनि स्ट्रक्चरल प्रपर्टिज, त्यसलाई कोरिलेट गर्ने प्यारामिटर्स जसलाई क्यारेक्टराइजिङ प्यारामिटर्स भन्यौँ त्यो भनेको चाहिँ अल्फा र थिटा हो। हेर्नुहोस् त, अल्फाले के गर्छ भन्दाखेरि ब्रिज डेकको टोर्सनल क्यारेक्टराइजिङ प्यारामिटर्स रिप्रेजेन्ट गर्छ र थिटाले चाहिँ फ्लेक्सरल क्यारेक्टराइजिङ प्यारामिटर्सलाई रिप्रेजेन्ट गर्छ। अथवा यो भनेको चाहिँ के हो भने मेजर अफ टोर्सनल स्टिफनेस, त्यसलाई तपाईँहरूले त्यसरी पनि बुझ्दाखेरि हुन्छ अल्फालाई, र थिटालाई चाहिँ ब्रिज डेकको मेजर अफ फ्लेक्सरल स्टिफनेस, त्यसलाई त्यसरी बुझ्दाखेरि हुन्छ। अब यही दुईटा प्यारामिटरको आधारमा हामी के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स के को भ्यालु चाहिँ फाइन्ड आउट गर्छौँ, जुन चाहिँ वान लाइन अफ लोडिङमा एउटा हुन्छ। त्यसैले अथरले के गर्छ भन्दाखेरि 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिभाइड गर्छ, जम्मा 9वटा लाइनको कुरा मात्रै गर्छ। त्यसैले हामीले काम गर्ने भनेको चाहिँ इन्फाइनाइट लाइनमा काम नगरिकन त्यही 9वटा लाइनमा हामी काम गर्छौँ। त्यही भएर यसमा तपाईँको फर्स्ट जब के हुन्छ यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथडमा चाहिँ यो अल्फा र थिटा फाइन्ड आउट गर्ने फर्स्टमा। अब अल्फा भनेको के हो यहाँनिर एक्सप्रेस गरेको छ, तपाईँले हेर्नुभयो भने जी भनेको this is shear modulus होइन, अथवा यसलाई हामी मोडुलस अफ रिजिडिटी पनि भन्छौँ। मेटेरियल हुने बित्तिकै त्यो मेटेरियलको लागि जीको भ्यालु कति हामीसँग हुन्छ। अनि त्यस पछाडि I not J not है, तल हेर्नुभयो भने यहाँ दिएको छ I not J not भनेको चाहिँ I not भनेको J divided by S, J भनेको चाहिँ torsional moment of inertia of main girder, यहाँनिर मैले लेखिदिएको छु torsional moment of inertia of main girder, र एस भनेको चाहिँ स्पेसिङ अफ मेन गर्डर। हामीले एउटा सर्टेन स्पेसिङमा मेन गर्डरलाई राखेका हुन्छ। भन्नुको अर्थ पर युनिट विथमा उसको torsional moment of inertia main गर्डरको कति हुन्छ त्यो भनेको I not हो, यहाँनिर जुन I not देख्नुहुन्छ। त्यस्तै गरिकन जे नट भनेको चाहिँ जेटी डिभाइडेड बाई पी। अब यसमा जेटी भनेको चाहिँ टोर्सनल भन्नु त
यो तपाईँले पहिले डिटेलमा भनिसक्नु भएको छ सायद यी कुराहरू।
यो मैले डिस्ट्रिब्युसन्सको अप्सन्स बताइसकेको छु।
हजुर,
फेरि बताए नि केही नहुन त।
मैले सम्झिनँ है, डिस्ट्रिब्युसन्सको अप्सन्स मेथड हामीले हेरिसकेका हो।
हेरे हो सर।
सर्टमा भन्दा हुन्छ यो कुराहरू, डिटेलमा चाहिँ भन्नु।
हजुर
हो सर, हेरिसकेको सर।
ओके, त्यसमा अल्फा र थिटा हामीले हेऱ्यौँ होइन। अनि त्यस पछाडि मैले अलिकति स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स रिकल गरौँ है। स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स नौवटा लाइनमा डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको कुरा हामी गर्छौँ होइन। त्यो भनेको हरेक लाइन अथवा लोडको पोजिसन्सको लागि होइन कर्भ ड्र गरेको छ र कर्भ ड्र गर्दाखेरि जहिले पनि है, अब यसमा तपाईँले हेर्नुभयो भने यो अल्फाको भ्यालु जति बढी हुन्छ त्यति टोर्सनली टोर्सनली स्ट्रङ है। अल्फाको भ्यालु जति कम्ती हुन्छ टोर्सनली विक। त्यसैले अथरले के गरेको छ भन्दाखेरि टोर्सनली विक र टोर्सनली स्ट्रङ ब्रिजको लागि ग्राफ तयार गरेको छ, सबै अल्फा भ्यालुको लागि छैन है। अब हाम्रो थिटा भ्यालु र हाम्रो अल्फा भ्यालुको लागि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, तर अथरले दिने भनेको चाहिँ टोर्सनली स्ट्रङ, टोर्सनली विक ब्रिजको लागि मात्रै हो। दुई किसिमको टु सेट्स अफ ग्राफ छ। अनि हामी के गर्छौँ भने हाम्रो अल्फा भ्यालुको लागि चाहिँ नन लिनियर इन्टरपोलेसन्स गरेर फाइन्ड आउट गर्छौँ होइन। त्यही भएर तपाईँहरूले ग्राफ हेर्नुभयो भने, हेर्नुहोस् त, यो ग्राफ हेर्नुभयो भने यहाँ तल लेखेको छ, हेर्नुहोस् त, curve for K0 at reference station 0। अब रेफरेन्स स्टेसन 0 अथवा त्यो जिरो लाइनको लागि होइन, अल्फा 0 हुँदाखेरिको केसमा र यहाँनिर कर्भहरू देख्नुहुन्छ। यो कर्भ चाहिँ डिफ्रेन्ट लोड पोजिसनमा है, किन भन्दा तपाईँको नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा लोडको पोजिसन्स फरक हुनसक्छ। कहिले तपाईँको जिरोमा होला, कहिले बी बाई फोरमा होला, कहिले बी बाई टूमा होला लोडको पोजिसन्स होइन। त्यो लोडको पोजिसन्स अनुसार डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु फरक पर्न सक्छ। त्यो चिज यहाँ देखाएको छ, हेर्नुहोस् त। हामी यहाँनिर थिटाको भ्यालु पुटअप गर्छौँ अनि कुन लोड पोजिसन्समा हामी के को भ्यालु फाइन्ड आउट गर्ने हो, त्यसको रेस्पेक्टिभ कर्भमा कहाँ इन्टरसेक्ट गर्छ त्यसको भ्यालु हामी यहाँ रिड गर्छौँ। यो भ्यालु भनेको चाहिँ के हो? This is distributions coefficients, तर के को लागि भन्दा अल्फा 0 केसको लागि अथवा टोर्सनली विक ब्रिजको केसको लागि। त्यस्तै गरिकन अब यो रेफरेन्स स्टेसन 0को लागि देख्नुहुन्छ, रेफरेन्स स्टेसन बी बाई फोरको लागि होइन, नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको लागि यहाँ कर्भहरू तपाईँहरूले पाउनुहुन्छ है। र त्यस्तै यो चाहिँ एउटा सेट भयो, यो माथिपट्टिको मैले देखाएँ। अब अर्को सेट भनेको चाहिँ हेर्नुहोस्, graph for K1 at reference stations भनेर दिएको छ। यो भनेको चाहिँ अल्फा 1 हुँदाखेरिको केसमा, त्यो भनेको टोर्सनली स्ट्रङ हुँदाखेरिको केसमा यो चाहिँ अब डिफ्रेन्ट रेफरेन्स स्टेसन्सको लागि होइन, अब जिरोको लागि यो भयो, त्यस्तै अब बी बाई फोरको लागि यो भयो होइन, अनि अरू डिफ्रेन्ट स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको लागि हामीलाई कर्भहरू यहाँनिर दिएको छ। यसरी तपाईँहरूले के गर्नुहुन्छ भने यो डिफ्रेन्ट स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा अल्फा 0 हुँदाखेरिको केसमा र अल्फा 1 हुँदाखेरिको केसमा डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु फाइन्ड आउट गर्नुहुन्छ र हाम्रो अल्फाको लागि नन लिनियर इन्टरपोलेसन्स यो इक्वेसन्स प्रयोग गरेर हामी के गर्छौँ, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु फाइन्ड आउट गर्छौँ। त्यही चिज यहाँ लेखाएको छ, हेर्नुहोस् त, K alpha is equal to K0 plus K1 minus K0 root over alpha होइन। अब यसमा के जिरो भनेको चाहिँ अल्फा 0 हुँदाखेरिको डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स भयो, के वान भनेको अल्फा 1 हुँदाखेरिको डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स भयो होइन। अल्फा भनेको अब हामीले अघि क्यारेक्टराइजिङ प्यारामिटर्स भन्यौँ, टोर्सनल क्यारेक्टराइजिङ प्यारामिटर्स हामीले निकालेको हुन्छ, त्यो भ्यालु भयो। र यति गरिसकेपछि हेर्नुहोस् त, यो अघिको उसमा अघिको स्लाइड्स हेरौँ होइन, यो स्लाइड्स हेरौँ। यो स्लाइड्समा हेर्नुहोस् त, यो तपाईँको डिस्ट्रिब्युसन्स कोएफिसियन्ट छ। डिस्ट्रिब्युसन्स कोएफिसियन्ट हुने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्छ, बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ यही इक्वेसन्सलाई प्रयोग गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो रेसियोले तपाईँलाई बेन्डिङ मोमेन्ट दिइराखेको हुन्छ। त्यो भनेको after lateral load distributions coefficients प्रयोग गरेर हामीले के गर्छौँ, रेस्पोन्स फाइन्ड आउट गर्छौँ। तपाईँले अब रेस्पोन्स फाइन्ड आउट नगरिकन ल्याटरल डिरेक्सन्समा लोड मात्रै डिस्ट्रिब्युट गर्छु भन्नुभयो भने पनि यो केलाई प्रयोग गर्न मिल्यो है, के डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको आधारमा होइन, यो गर्डरमा कति, यो गर्डरमा कति, यो गर्डरमा कति भनेर हामी भन्न सक्छौँ। तर यसमा के छ भने सिधै रेस्पोन्स क्यालकुलेट गर्न सकिन्छ र त्यो रेस्पोन्स क्यालकुलेसन कसरी गरिन्छ भन्दाखेरि यहाँनिर देखाएको छ, कुनै सेक्सन्स एक्समा होइन डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको मद्दतबाट बेन्डिङ मोमेन्टको भ्यालु कति त भन्दाखेरि 1.1 times K dash MX mean भनेर दिएको छ। यो भनेको चाहिँ ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन फाइन्ड आउट गरेको बेन्डिङ मोमेन्टको भ्यालु हो त्यो पार्टिकुलर सेक्सन्समा। यो हामी सजिलैसँग निकाल्न सक्छौँ होइन। अब के ड्यास भनेको के हो भन्दाखेरि के ड्यास भनेको चाहिँ average value of distributions coefficients.
किन हामीले जुन ग्राफ प्रयोग गरेर निकालेको के को भ्यालु हुन्छ त्यो भनेको चाहिँ एउटा लाइनको लागि हुन्छ। अब हामीलाई चाहिने के हुन्छ भन्दाखेरि पार्टिकुलर गर्डरको लागि चाहिने हुन्छ र त्यो 9वटा रेफरेन्स स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट हामीसँग हुन्छ होइन। हामीलाई चाहिने भनेको चाहिँ त्यसको एभरेज भ्यालु चाहिने हुन्छ। त्यसैले के ड्यास भनेको चाहिँ यो चाहिँ हाम्रो average value of distributions coefficients होइन, जुन चिज यसरी क्यालकुलेट गरिन्छ। हेर्नुहोस् त यहाँनिर दिएको छ sigma KW divided by sigma W, किन भन्दा हाम्रो डेकमा आउने लोड फरक हुनसक्छ, त्यो डेकमा आउने लोड भनेको डब्लु हो र सिग्मा डब्लु भनेको के त भन्दाखेरि अब एउटा विलदेखि लिएर हाम्रो नम्बर अफ लेनको हिसाबबाट त्यहाँ नम्बर अफ will हुनसक्छ होइन, त्यो लोडको समेसन्स हो होइन। अनि केडब्लु भनेको चाहिँ अब स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा हामीले फाइन्ड आउट गरेको के फरक हुन्छ र डब्लुलाई हामीले के गरेको हुन्छ स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिस्ट्रिब्युट गरेको हुन्छ होइन। त्यो डिस्ट्रिब्युटेड भ्यालु र त्यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको प्रडक्टको समेसन है, यसले हामीलाई के दिन्छ भन्दाखेरि यो रेसियोले average value of distributions coefficients दिन्छ। फेरि पनि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स चाहिँ हो, तर हामीले 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सलाई एभरेजिङ गरेर फाइन्ड आउट गरेको भ्यालु हो यो के ड्यास भनेको। यति गरेपछि उसले के दिन्छ भन्दाखेरि सिधै बेन्डिङ मोमेन्टको भ्यालु दिन्छ होइन। अब सेयरको केस छ भने एक्ज्याक्टली यही इक्वेसन चाहिँ हामी प्रयोग गर्न सक्छौँ। डिस्ट्रिब्युसन कोएफिसिएन्ट त्यति नै हुन्छ होइन। यहाँनिर कुनै सेक्सन्समा सेयर फोर्स हामी फाइन्ड आउट गर्दैछौँ after lateral load distributions 1.1 times K dash, अनि यसमा चाहिँ हाम्रो भिएक्स मिन हुन्छ होइन। ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन फाइन्ड आउट गरेको सेयर फोर्सको भ्यालु र average value of distributions coefficients. र यसमा अथरले के गर्छ भन्दाखेरि यो इक्वेसन्समा तपाईँहरूले हेर्नुभयो भने 1.1 ले मल्टिप्लाई गर्छ है। अब के छ भने यो के जुन हामीले अघि मैले ग्राफ देखाएँ होइन, त्यो ग्राफमा दिएको जुन भ्यालु छ नि त्यो चाहिँ वास्तवमा फुरियर सिरिज सल्भ गरेर फाइन्ड आउट गरेको भ्यालु हो होइन। रियल त्यसको म्याथमेटिकल एनालाइसिसको कुरा गर्दाखेरि फुरियर सिरिज एनालाइज गरे हुन्छ र फुरियर सिरिज हेर्नुहुन्छ भने अब त्यसको इन्फाइनाइट टर्म हुन्छ होइन। अब सबै टर्म हामी प्रयोग गर्दैनौँ। हेर्नुहोस् यसमा फर्स्ट टर्म त्यो जुन भ्यालु दिएको छ त्यो फर्स्ट टर्म कन्सिडर गरेर मात्रै निकालिएको भ्यालु हो त्यो के को भ्यालु। त्यही भएर अथरले के भन्छ भने त्यसरी निकालिएको डिस्ट्रिब्युसन्स कोएफिसिएन्टलाई 10% इन्क्रिज गर भनेर भन्छ। त्यो चाहिँ अरू टर्मको लागि हो, किन भन्दा फुरियर सिरिजमा इन्फाइनाइट टर्म हुन्छ, हामी फर्स्ट टर्म मात्रै कन्सिडर गर्छौँ र अब तपाईँको इन्फ्लुएन्स गर्ने टर्म पनि फर्स्ट टर्म मात्रै हो, अरू टर्ममा के को भ्यालु एकदमै सानो हुन्छ। त्यसैले त्यसलाई एड्रेस गर्नको लागि यसलाई चाहिँ 10% इन्क्रिज गर्ने भन्ने खालको कुरो हो। त्यो हिसाबले यहाँनिर 1.1 आएको। त्यही भएर हामी जहिले पनि सेयर फोर्स होस् अथवा बेन्डिङ मोमेन्ट होस् है, आफ्टर ल्याटरल लोड डिस्ट्रिब्युसन्स हामी यो इक्वेसन्सबाट फाइन्ड आउट गर्दाखेरि के गर्छौँ 1.1 टाइम्सले इन्क्रिज गर्छौँ है। यो चाहिँ अब मैले बेसिक कन्सेप्टको कुरा गरेँ होइन, मेथड पनि यही हो है। अब यहाँ एउटा हाम्रो एक्जाम्पल छ, तपाईँहरूले यो एक्जाम्पल अलिकति बुझ्नुभयो भने डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड बुझिन्छ। फेरि पनि यहाँ के हो भने क्यारेक्टराइजिङ प्यारामिटर्स कसरी क्यालकुलेट गर्ने र त्यसको आधारमा ग्राफ कसरी प्रयोग गर्ने, मुख्य यो दुईटा चिज तपाईँहरूले जान्नुपर्ने हुन्छ। यति जान्ने बित्तिकै हामी सिधै response after lateral load distributions find out गर्न सक्छौँ। र यसमा जस्तो यसमा तपाईँहरूले हेर्नुभयो भने एक्जाम्पलमा के छ भन्दाखेरि find the maximum bending moment due to class A live load at mid span for the following bridge है। हामीलाई के गर्नु छ भन्दाखेरि क्लास ए लोडको केसमा तल दिएको स्पानको मिडमा है म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्नु छ युजिङ डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड है। त्यसमा अब तपाईँले डेफिनेटली के गर्नुहुन्छ, क्लास एलाई ट्रान्सभर्सली पोजिसन गर्नुहुन्छ, लङ्गिच्युडनल्ली पोजिसन गर्नुहुन्छ, त्यो मिड स्पानको लागि हैन। त्यति पोजिसन गरिसकेपछि अनि हामी के गर्छौँ भन्दाखेरि यो क्यारेक्टराइजिङ प्यारामिटर्स फाइन्ड आउट गर्छौँ हैन। र क्यारेक्टराइजिङ प्यारामिटर्स आइसकेपछि अनि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स हामी के गर्छौँ, ग्राफबाट क्यालकुलेट गर्छौँ अथवा ग्राफबाट फेरि पनि फाइन्ड आउट गर्छौँ, त्यसो भनौँ। र त्यो चाहिँ हाम्रो गर्डरको लागि, हाम्रो अब थ्री गर्डर सिस्टम अहिले म एक्सप्लेन गर्छु। थ्री गर्डर सिस्टमको लागि एभरेज भ्यालु अफ डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स कति हुन्छ त्यो चिज हामी फाइन्ड आउट गर्छौँ। र फाइन्ड आउट गरिसकेपछि अनि फाइनली है यो एभरेज भ्यालु हामीले फाइन्ड आउट गऱ्यौँ र फाइनली अनि बेन्डिङ मोमेन्ट कति हुन्छ त्यो बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ त्यो मिड स्पानको लागि क्यालकुलेट गर्छौँ अथवा कुनै पनि सेक्सन्सको लागि क्यालकुलेट गर्छौँ। गर्ने कुरा त्यति हो। अब त्यो चिज कसरी गरिन्छ एकपटक यहाँ हेरौँ। जस्तो यो प्रब्लममा तपाईँलाई के दिएको छ भने स्पान ब्रिजको दिएको छ 21 मिटर, अनि नम्बर अफ लङ्गिट्युडनल गर्डर हैन 3, अनि विथ अफ ब्रिज 9 मिटर, यो चाहिँ अब इन्क्लुडिङ कर्भ, फुटपाथ, क्यारेजवे सबै गरेर हो। अनि क्रस बिमको स्पेसिङ दिएको छ 3.5 मिटर, अनि क्रस बिमको फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया दिएको छ, अनि मेन बिमको ए सरी क्रस बिमकै टोर्सनल मोमेन्ट अफ इनर्सिया दिएको छ हैन। यो चाहिँ फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया हो जसलाई हामी सिम्पली मोमेन्ट अफ इनर्सिया मात्रै भन्छौँ। र अर्को चाहिँ टोर्सनल मोमेन्ट अफ इनर्सिया यहाँनिर हामीलाई दिएको छ क्रस बिमको हैन। अनि क्यारेजवे दिएको छ 7.5 मिटर, अनि मेन गर्डरको स्पेसिङ, यो तिनवटा गर्डर छ, तिनवटा गर्डरको स्पेसिङ चाहिँ 3 मिटरको हिसाबले हैन यो चिज हामीलाई दिएको छ। अनि number of cross beam, cross beam हामीलाई 7वटा दिएको छ यो 21 मिटर स्पानमा, र यिनीहरूको स्पेसिङ 3.5 मिटर दिएको छ। र मेन गर्डरको फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया र टोर्सनल मोमेन्ट अफ इनर्सियाको भ्यालु दिएको छ हैन। अब यो 21 मिटर स्पानमा 2 लेन ब्रिज हुँदाखेरिको केसमा ब्रिजको विथ 9 मिटर हुँदाखेरि हैन, र यो तल दिएको डाटाको आधारमा क्लास ए लोड आउँछ भने मिड स्पानमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ फाइन्ड आउट गर। हाम्रो क्वेसन्स त्यही हो। यो क्वेसन्स बुझिन्छ?
Yes sir.
अब त्यस पछाडि अब स्टेप वाइज है, अब यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड चाहिँ अर्थोट्रोपिक प्लेट थ्योरीमा आधारित छ। अब प्लेट थ्योरीको कुरा म डिटेलमा यहाँ गर्दिनँ। अब भोलि पछि मास्टर्स तपाईँहरूले स्ट्रक्चरल इन्जिनियरिङमा अथवा ब्रिज इन्जिनियरिङमा गर्नुभयो भने त्यहाँ प्लेट थ्योरी डिटेलमा पढ्नुपर्ने हुन्छ। प्लेट थ्योरी भन्दाखेरि जस्तो अब आइसोट्रोपिक प्लेट होइन, orthotropic plate, semi continuum plate, plate on elastic support होइन, यस्ता डिफ्रेन्ट टाइप अफ प्लेट्सहरू हामीले अब स्ट्रक्चरहरूमा प्रयोग गरिराखेका हुन्छौँ। अब यहाँ चाहिँ यो जुन डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथड छ यो चाहिँ अर्थोट्रोपिक प्लेट थ्योरीमा आधारित मेथड हो। अर्थोट्रोपिक प्लेट भन्दाखेरि हामी के बुझ्छौँ भने जस्तो अब ब्रिज डेकलाई एउटा प्लेटमा कन्भर्ट गरिया हुन्छ होइन। अब अर्थोट्रोपिक किन भन्छौँ भन्दाखेरि त्यो प्लेटको ट्रान्सभर्स डिरेक्सन्सको क्यारेक्टरिस्टिक्स र लङ्गिट्युडनल डिरेक्सन्सको क्यारेक्टरिस्टिक्स फरक हुन्छ त्यो प्लेटको होइन, अथवा प्रपर्टी फरक हुन्छ। त्यही भएर त्यो प्लेट भनेको चाहिँ अर्थोट्रोपिक प्लेट हो। त्यसमा कन्भर्ट गर्ने, त्यो भनेको सिम्पली तपाईँले प्लेटको रूपमा देखाउनुहुन्छ ब्रिजलाई होइन, अनि 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिभाइड गर्नुहुन्छ त्यो प्लेटलाई। 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सलाई डिभाइड गरिसकेपछि स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सलाई यसरी डिनोट गरिन्छ। बिचको स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स भनेको 0 हुन्छ सधैँ हाम्रो है। त्यो नोटेसन्सको कुरो कसरी डिनोट गरिन्छ भन्ने खालको कुरो म बताउँदैछु। अनि हरेक 1/4 है, 1/4 लेन्थमा जस्तो अब यसको टोटल विथ चाहिँ ट्वाइस बी, यहाँ हेर्नुहोस् त, ब्रिजको टोटल विथ ट्वाइस बी जुन चाहिँ हाम्रो 9 मिटर छ, त्यसलाई हामी 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिभाइड गर्दाखेरि 8वटा सेगमेन्ट हुन्छ र हरेक सेगमेन्ट भनेको चाहिँ बी बाई 4 को हुन्छ। बी बाई 4, बी भनेको चाहिँ हाफ विथ अफ ब्रिज हो, ट्वाइस बी भनेको फुल विथ भयो, बी भनेको हाफ विथ हो। त्यसैले तपाईँले यहाँ हेर्नुभयो भने 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा यो साइडमा B by 4, B by 2, 3 B by 4 र बी देख्नुहुन्छ।
यतापट्टिको साइडमा चाहिँ minus B by 4, minus B by 2, minus 3 B by 4 र माइनस बी देख्नुहुन्छ है। यो चाहिँ 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा हामीले डिभाइड गऱ्यौँ। त्यसो गर्दाखेरि एउटा सेगमेन्टको विथ भनेको चाहिँ 1.125 हुन्छ। हेर्नुहोस् त, 8वटा सेगमेन्ट छ होइन, 8वटा सेगमेन्ट इन्टु 1.125 गर्नुभयो भने तपाईँको के आउँछ, यो 9 मिटर विथ आउँछ ब्रिजको होइन। र ब्रिजको स्पानलाई, यो जुन स्पान छ यसलाई चाहिँ ट्वाइस एले एक्सप्रेस गरिन्छ। यति भएपछि तपाईँले के गर्नुभयो भन्दाखेरि ब्रिजलाई अर्थोट्रपिक प्लेटमा कन्भर्ट गर्नुभयो विथ 9 स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स होइन। यति गरेपछि नेक्स्ट जब भनेको हाम्रो स्टेप वाइज हेर्ने हो भने क्यारेक्टराइजिङ प्यारामिटर्स फाइन्ड आउट गर्ने हो होइन। अब मैले अघि बताइहालेँ क्यारेक्टराइजिङ प्यारामिटर्समा I not के हो, जे नट के हो, आई के हो, जे के हो होइन, जी के हो, ई के हो, अनि यसमा बी के हो, बी यहाँ मैले देखाएँ, अनि ए अथवा ट्वाइस ए भनेको के हो होइन। यति चिज तपाईँसँग हुन्छ होइन। यो जोमेट्रिकल क्यारेक्टरिस्टिक्सको कुरा भयो र मटेरियलको क्वालिटीको कुरा होइन, मटेरियलको प्रपर्टीको कुरा भयो। यो ई भनेको मोडुलस अफ इलास्टिसिटी भयो, यो चाहिँ हाम्रो सेयर मोडुलस भयो। मटेरियलको आधारमा जी र ई को भ्यालु हामीसँग हुन्छ। यति चिज हुने बित्तिकै तपाईँले अल्फा र थिटा क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यही चिज यहाँनिर गरेर देखाएको छ। किन भन्दा IS होइन, आइटिपी अनि जेएस जे not P को भ्यालु हामीलाई यहाँनिर यो प्रब्लममा दिएको छ। यदि दिएको हुँदैन भने तपाईँले के गर्नुपर्ने हुन्छ, जोमेट्रिकल क्यारेक्टरिस्टिक्स अथवा जुन जोमेट्रिकल उसको प्रपर्टिजहरू छ त्यो चिज चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। किन ब्रिजमा हाम्रो डिजाइन स्टेजमा आउँदाखेरि जोमेट्रिकल डाइमेन्सन्स हामीले असाइन गरिसकेको हुन्छ, जोमेट्रिकल डिजाइन गरिसकेको हुन्छ होइन। त्यो भनेको कति डेप्थ हुन्छ, कति विथ हुन्छ, कति थिकनेस हुन्छ, यस्ता खाले चिजहरू हामीले असाइन गरिसकेका हुन्छ। त्यसैले अब मेन गर्डरको यहाँ हेर्नुभयो भने यो मोमेन्ट अफ इनर्सिया कति हामी निकाल्न सक्छौँ होइन, त्यस्तै गरिकन टोर्सनल मोमेन्ट अफ इनर्सिया कति हामी निकाल्न सक्छौँ, त्यस्तै क्रस गर्डरको पनि moment of inertia, torsional moment of inertia निकाल्न सक्छौँ। अब त्यति भइसकेपछि हेर्नुहोस् त अल्फा थिटा क्यालकुलेट गर्न सकिन्छ। यदि दिएको छैन भने, अब नर्मली त दिएको हुँदैन, तर यो पार्टिकुलर एक्जाम्पलमा चाहिँ दिएको हुनाले त्यही भ्यालु हामीले यहाँनिर प्रयोग गरेर अल्फा थिटा निकालेका छौँ। अब अल्फा हाम्रो के छ भन्दाखेरि 0.0035 छ र थिटाको भ्यालु चाहिँ 0.284 होइन। अब यसबाट हामीले के गर्ने हो भन्दाखेरि अब ग्राफमा गएर है, ग्राफमा गएर डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको भ्यालु फाइन्ड आउट गर्ने हो। र मैले अघि भने वान लाइन अफ लोडिङमा तपाईँको 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा 9वटा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स हुन्छ होइन। यो 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा 9वटा हुन्छ, त्यो चाहिँ वान लाइन अफ लोडमा। अब तपाईँको 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स भइसकेपछि 9वटा लाइन अफ लोड हुन्छ होइन। यो हरेक स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा लोड बस्न सक्छ। त्यो हुने बित्तिकै हरेक स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको भ्यालु फरक हुनसक्छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथडमा प्रब्लम सल्भ गर्दाखेरि टेबुलर फर्ममा गर्छौँ कि यो टेबल हामीले ड्र गऱ्यौँ। यो टेबलमा तपाईँले हेर्नुभयो भने यतापट्टि लोडको पोजिसन्स दिएको छ, त्यो भनेको 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन नै दिएको छ, किन भन्दा त्यही स्टेसन्समा लोड आउँछ भन्ने हो। र यतापट्टि रेफरेन्स स्टेसन्स भनेर फेरि पनि 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स दिएको छ, जसको डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स हामीलाई फाइन्ड आउट गर्नु छ होइन। यति टेबल हेर्नुहोस् त, यो लोड पोजिसन्स अनि स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स लेखिसकेपछि अब तपाईँले डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स हेर्ने हो ग्राफमा गएर। र ग्राफ अघि मैले देखाएको थिएँ है, ग्राफ चाहिँ तपाईँको हेर्नुहोस् त एकपटक अल्फा 0 को लागि छ, एकपटक अल्फा 1 को लागि छ होइन, टोर्सनली विक र टोर्सनली स्ट्रङ ब्रिजको लागि। त्यही भएर यो टेबल चाहिँ एउटा अल्फा 0 हुँदाखेरि केसको लागि बनाउनु पर्यो होइन, अनि यही टेबल अल्फा 1 हुँदाखेरिको केसको लागि बनाउनु पर्यो। हेर्नुहोस् त दुईटा टेबल भयो। अब हामीलाई चाहिएको छ हाम्रो अल्फा भ्यालुको लागि, त्यो भनेको यो इक्वेसन्सबाट हामीले अल्फा जुन निकालेका छौँ यो त न 0 छ न 1 छ, 0.0035 छ होइन। यसको लागि निकाल्नु पर्यो। अब यसको लागि निकाल्नको लागि यो नन लिनियर इन्टरपोलेसन्स, यो इन्टरपोलेसन्स गरेर तपाईँले के गर्नुहुन्छ, यो भ्यालु फाइन्ड आउट गर्नुहुन्छ। यो चाहिँ आफ्टर इन्टरपोलेसन्स फाइन्ड आउट गरेको भ्यालु यो प्रब्लममा सिधै यहाँनिर देखाएको छ है। अब सबै इन्टरपोलेसन्स गरेर फाइन्ड आउट गर्नुपर्छ भन्ने पनि छैन यो टेबलको सबै भ्यालु, किनभने सबै भ्यालु हामी प्रयोग गर्दैनौँ। हामीले प्रयोग गर्ने भ्यालु मात्रै फाइन्ड आउट गर्दाखेरि हुन्छ होइन। त्यो भनेको चाहिँ जस्तो त्यो गर्डरको पोजिसन्सको आधारमा त्यति मात्रै तपाईँले गरे हुन्छ, अथवा अहिले सुरुमा प्रब्लम सिक्ने स्टेजमा चाहिँ अब यो टेबल सबै नै गरेर हेर्दाखेरि हुन्छ। अब यहाँ चाहिँ सबै गरेर देखाएको छ होइन। अब यति गरिसकेपछि हेर्नुहोस् त, अब हाम्रो गर्डर त ठ्याक्कै यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा पर्दैन। हेर्नुहोस् हाम्रो कति छ, थ्री गर्डर सिस्टममा छ। थ्री गर्डर सिस्टममा हाम्रो एक्ज्याक्ट हेर्ने हो भने कस्तो छ, म यो अलिकति अघिकै स्लाइड्सबाट देखाउँछु होइन। हाम्रो यो थ्री गर्डर सिस्टममै छ होइन। यसको टोटल विथ 9 मिटर छ र एउटा गर्डर र अर्को गर्डर बिचको स्पेसिङ चाहिँ 3 मिटर छ। हेर्नुहोस् त, अब स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको हिसाबले हेर्ने हो भने यो बिचको गर्डर ठ्याक्कै जिरोमा पर्छ, जिरो स्ट्यान्डर्ड रेफरेन्स स्टेसनमा पर्छ। तर यो गर्डर र यो गर्डर चाहिँ आफ्टर 3 मिटर भनेपछि ठ्याक्कै स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा पर्दैन। हेर्नुहोस् कहाँ पर्छ भन्दाखेरि त्यो यहाँ देखाएको छ बीको रेस्पेक्टमा होइन। बिचको गर्डर जिरोमा पर्यो होइन, त्यही भएर यहाँ जिरोको लाइन मैले लिएँ होइन। अर्को चाहिँ कहाँ पर्यो भन्दाखेरि 0.667 यतापट्टि प्लस होइन, ए माइनस, अनि यतापट्टि 0.667 बी प्लस। अब तपाईँहरूलाई चाहिने भनेको चाहिँ ठ्याक्कै गर्डरको पोजिसन्समा, किन भन्दा हामी अहिले के गर्दैछौँ, गर्डरमा आउने लङ्गिट्युडनल बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्दैछौँ। त्यो भएको हुनाले गर्डरको पोजिसन्समा अब तपाईँले के गर्नुहुन्छ, डिस्ट्रिब्युसन्सको अप्सन्सको भ्यालु फेरि फाइन्ड आउट गर्नुहुन्छ। यो चाहिँ लिनियर इन्टरपोलेसन्सबाट, किन तपाईँले फाइन्ड आउट गरेको भनेको स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको लागि छ होइन। -3/4 बीको लागि यो लाइनले डिस्ट्रिब्युसन्सको अप्सन दियो, -b/2 को लागि यसले दियो। तर यो 0.667 बी भनेको त हाम्रो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स होइन। त्यसैले यो दुईटा भ्यालुको इन्टरपोलेसन्सबाट तपाईँले 0.667 बीको लागि के गर्न सक्नुहुन्छ, यो 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्सको अप्सन्स कति हुन्छ फाइन्ड आउट गर्न सक्नुहुन्छ है। यतापट्टिको गर्डरको लागि र यतापट्टिको गर्डरको लागि त्यही नै भइहाल्यो, दुईटा गर्डरको लागि हाम्रो आयो होइन। यो गर्डर र यो गर्डरको लागि आयो, जुन चाहिँ जिरोको रेस्पेक्टमा 0.667 बीमा छ यतापट्टि, यो चाहिँ 0.667 बीमा छ। अब बिचको गर्डर चाहिँ ठ्याक्कै हाम्रो के छ भन्दाखेरि स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समै पर्छ, त्यसैले यहाँ कुनै किसिमको इन्टरपोलेसन्स गर्न पर्दैन होइन। बिचको इन्टेरियर गर्डरको लागि चाहिँ हामी यही भ्यालु सिधै के गर्छौँ, प्रयोग गर्छौँ। यति गरिसकेपछि अब यसमा हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ त तपाईँको 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्सको अप्सन्स आयो। कुन चाहिँ प्रयोग गर्ने भन्दाखेरि हामीले एभरेज भ्यालु लिने हो र एभरेजिङ गर्नको लागि है, यो केसमा पनि त्यही हो, यो केसमा पनि त्यही हो। एभरेजिङ गर्नको लागि मैले अघि यो इक्वेसन्सको कुरा गरेको थिएँ, sigma KW divided by sigma W होइन। यो गर्नुभयो भने त्यसले के दिन्छ भन्दाखेरि त्यो पार्टिकुलर लोड केसको लागि डिस्ट्रिब्युसन्सको अप्सन्सको एभरेज भ्यालु दिन्छ र त्यही एभरेज भ्यालु हामीले रेस्पोन्स क्यालकुलेट गर्दाखेरि फाइन्ड आउट गर्ने हो होइन। अब त्यसको लागि हेर्नुहोस् त, मैले अघि लोडको पोजिसन गर्नुपर्छ भन्ने खालको कुरा गरेको थिएँ, लङ्गिट्युडनल पोजिसन अनि ट्रान्सभर्स पोजिसन। अब यहाँ हामी क्लास ए लोडको कुरा गर्दैछौँ, टु लेन ब्रिजको कुरा गर्दैछौँ होइन। म्याक्सिमम् इसेन्ट्रिक हुने गरिकन तपाईँले राख्नुहुन्छ क्लियरेन्स मेन्टेन गरेर है। अब यो पोजिसन्समा देखाएको छ होइन, त्यो भनेको म्याक्सिमम् इसेन्ट्रिक हुने गरिकन यता क्लियरेन्स मेन्टेन गरेर राखेको पोजिसन हो। र यति आइसकेपछि अब एभरेज भ्यालुको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यो हरेक स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा आउने लोड चाहिन्छ। यसैलाई इक्विभेलेन्ट लोडिङ सिस्टममा तपाईँले यसरी लानुहुन्छ। हेर्नुहोस् त, यो लोडलाई तपाईँले यो पोइन्ट यो पोइन्टमा डिस्ट्रिब्युट गरिदिनुहुन्छ सिम्पल बिमको कन्सेप्टमा होइन। यो लोडलाई यो दुईटामा, यो लोडलाई यो दुईटामा होइन। अब यहाँनिर तपाईँको कुनै लोड छैन।
त्यसो गर्दाखेरि तपाईँको आफ्टर डिस्ट्रिब्युसन्स, यो भनेको चाहिँ सिम्पल बिम थ्योरीको हिसाबबाट अथवा सिम्पली सपोर्टेड बिमको हिसाबबाट तपाईँले होइन यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा लोडको भ्यालु, इक्विभेलेन्ट लोडको भ्यालु फाइन्ड आउट गर्नुभयो भने यस्तो हुन्छ। यहाँ आएन किन भन्दा यो सेगमेन्टमा कुनै पनि किसिमको लोड छैन होइन। यो सेगमेन्टमा आयो, यो लोडको रियाक्सन्स यहाँनिर निकाल्ने हो होइन। अनि यताको रियाक्सन्स भनेको यो हो 0.98 डब्लु भयो। अब यताको रियाक्सन्स भनेको चाहिँ यसबाट पनि आउँछ अनि यो लोडबाट पनि यो ठाउँमा रियाक्सन्स आउँछ, त्यसको समेसन्स भनेको यो होइन। त्यसरी नै तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यो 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 अनि त्यस पछाडि यो अनि यो अनि यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा यसको इक्विभेलेन्ट लोड भ्यालु हामीले निकाल्यौँ होइन। अब यतापट्टि आएन किन भन्दा यो सेगमेन्टमा कुनै किसिमको लोड आएको छैन। यति भएपछि अब हामीसँग के हुन्छ हेर्नुहोस् त, यो हरेक स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स हुन्छ, त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स इन्टु उसको लोड भ्यालु। यहाँ लोड छैन भनेपछि यहाँ जिरो हुने भयो। अनि यसको रेस्पेक्टिभ डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स जुन चाहिँ यो टेबलबाट हामी हेर्छौँ होइन, कुन गर्डरको लागि हो त्यही गर्डरको लागि हेर्नु पर्यो। अनि त्यो इन्टु डब्लु, डब्लु भनेको चाहिँ हाम्रो 0.98 डब्लु भयो होइन। त्यस्तै यसको लोड भ्यालु र डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको प्रडक्ट प्लस यो लोड भ्यालु र डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको प्रडक्ट होइन, जोड्दै जोड्दै तपाईँले जानुभयो भने त्यसले हामीलाई के दिन्छ, सिग्मा केडब्लु दिन्छ। र divided by sigma W, averaging गर्नको लागि divided by sigma W. Sigma W भनेको चाहिँ यसको समेसन्स र यसको समेसन्स भनेको माथि जति लोड आइराखेको हुन्छ त्यति नै हुन्छ। माथि 4W, किन भन्दा यहाँ 2 लेनको कुरा गर्दैछौँ, त्यसो गर्दा चारवटा will आउँछ होइन। त्यो चारवटा विलको लोड भनेको 4W भयो होइन। यो डब्लु सिग्मा डब्लु भनेको 4W हो। त्यसले यसलाई डिभाइड गर्नुहोस्, हाम्रो के आउँछ, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु आउँछ है। गर्डर 1 को लागि, गर्डर 2 को लागि, गर्डर 3 को लागि। किनभने गर्डर 1 2 3 को लागि चाहिँ डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु यहाँबाट तपाईँले लिने हो होइन। अब गर्डर 1 को लागि यो भ्यालु भयो, गर्डर 2 को लागि यो भयो, गर्डर 3 को लागि हाम्रो यो भ्यालु भयो होइन। त्यसो गर्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट चाहिँ हरेक पार्टिकुलर गर्डरको लागि फरक हुन्छ। र अब हाम्रो बेन्डिङ मोमेन्ट भनेको के हो त मिड स्पानमा, किन यो जुन लोड छ मिड स्पानको लागि पोजिसनिङ गरेको हुन्छ होइन। त्यो पोजिसनिङमा ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन तपाईँले बेन्डिङ मोमेन्ट निकाल्नुभयो भने बेन्डिङ मोमेन्ट चाहिँ 3820 हुन्छ, लोड डिस्ट्रिब्युट नगरिकन टोटल बेन्डिङ मोमेन्टको भ्यालु। र तिनवटा गर्डर हुने बित्तिकै एउटा गर्डरमा आउने बेन्डिङ मोमेन्ट भनेको चाहिँ divided by 3। This is the average value of bending moment हो है। यो ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन फाइन्ड आउट गरेको भ्यालु हो। त्यसमा अब डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सले हामीले के गर्यौँ, मल्टिप्लाई गऱ्यौँ। र अब अथरले 10% इन्क्रिज गर भनेर भनेको छ, 10% इन्क्रिज गऱ्यौँ। यसले हामीलाई के दिन्छ भन्दाखेरि क्लास ए लोडले मिड स्पानमा गर्डर 1 को होइन कति बेन्डिङ मोमेन्ट डेभलप गर्छ आफ्टर ल्याटरल लोड डिस्ट्रिब्युसन्स, त्यो भ्यालु दिन्छ। त्यस्तै अब गर्डर 2 को लागि उसको आफ्नो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स यहाँनिर प्रयोग गर्नुहुन्छ। यो इक्वेसन्स हामीले प्रयोग गर्ने हो त्यो भनेको होइन। यहाँ जुन इक्वेसन्स दिएको छ लिटल एन्ड मोरिसले, र त्यही इक्वेसन्स हामीले प्रयोग गर्ने हो। र एक्स मिन भनेको मैले भनिहालेँ, ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन बेन्डिङ मोमेन्ट नर्मल तरिकाबाट हामी जति फाइन्ड आउट गर्छौँ त्यसको मिन भ्यालु, त्यो भनेको टोटलमा नम्बर अफ गर्डरले डिभाइड गरिदिने बित्तिकै त्यसले हामीलाई के दिन्छ, मिन भ्यालु दिन्छ। त्यही चिज यहाँनिर देखाएको छ है। यसरी हेर्दाखेरि हेर्नुहोस् त, अब भोल्युम अफ वर्क चाहिँ वास्तवमा बढी हुन्छ यो मेथडमा, तर अब डिग्री अफ एकुरेसी हेर्नुहुन्छ भने यो अरू सिम्प्लिफाइड मेथडभन्दा यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड चाहिँ मोर एकुरेट है। त्यसैले एकुरेसीको हिसाबबाट चाहिँ this is very good, तर भोल्युम अफ वर्कको हिसाबले हेर्नुहुन्छ भने यो अलिकति टिडियस र धेरै काम यसमा गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथडबाट ल्याटरल लोड डिस्ट्रिब्युसन्स अथवा ल्याटरल लोड डिस्ट्रिब्युट गरेपछि रेस्पोन्स कसरी फाइन्ड आउट गरिन्छ त्यो चिज बताएँ होइन। र मैले सायद अस्ति तपाईँहरूलाई ट्रान्सभर्स बेन्डिङ मोमेन्टको कुरा गरेको थिएँ होला, यो चाहिँ कुरा गरेको थिएँ जस्तो लाग्छ मलाई है। ट्रान्सभर्स बेन्डिङ मोमेन्टमा चाहिँ म्यासोनेट फर्मुलाको कुरा गरिन्छ होइन। म्यासोनेट फर्मुला भनेकै यो पनि के हो भने डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड नै हो, तर ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि हो। हामी यो म्यासोनेट फर्मुला प्रयोग गर्छौँ भन्ने खालको कुरा गरेका थिएँ, सायद यो चाहिँ मैले एक्सप्लेन गरेको थिएँ कि जस्तो लाग्छ। त्यसमा अब यसमा जुन म्यु छ हाम्रो, यो म्युको भ्यालु यो भनेको चाहिँ क्यारेक्टराइजिङ प्यारामिटर्स अल्फा र थिटामा डिपेन्ड गर्छ र यसको लागि छुट्टै कर्भ छ है। यो जुन कर्भ देखिराख्नु भएको छ यो चाहिँ लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको लागि हो, यो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि होइन। तर यस्तै गरिकन तपाईँले हेर्नुभयो भने म्यु जिरोको लागि होइन, त्यो भनेको अल्फा जिरो हुँदाखेरिको केसको लागि एउटा कर्भ पाउनुहुन्छ, अनि अल्फा वान हुँदाखेरिको केसको लागि अर्को कर्भ पाउनुहुन्छ। र इन्टरपोलेट गर्ने तरिका फेरि पनि अघि जस्तै है, अघि मैले यसमा देखाएँ इन्टरपोलेसन्स भनेको नन लिनियर इन्टरपोलेसन्स हामी गर्छौँ। नन लिनियर इन्टरपोलेसन्स त्यो भनेको यो इक्वेसन्स, यसमा चाहिँ के गरेको छ, के भनेको चाहिँ longitudinal bending moment longitudinal shear फोर्सको लागि भयो, म्यु भनेको चाहिँ ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि भयो होइन। यो ठाउँमा के को ठाउँमा म्यु हुन्छ, म्यु जिरो, के वानको ठाउँमा म्यु वान हुन्छ अनि यो अल्फा हुन्छ। हामीले यसरी के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्छौँ र त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स चाहिँ हामीले यहाँनिर प्रयोग गर्ने हो। हेर्नुहोस् त, यो ठाउँमा हामीले प्रयोग गर्ने हो। र अब लोड फ्याक्टरको कुरा पनि मैले अस्ति गरेको छु, मैले अहिले सम्झेँ है। यो ट्रान्सभर्स बेन्डिङ मोमेन्ट चाहिँ मैले तपाईँहरूलाई बताएको र त्योसँग रिलेटेड एक्जाम्पल पनि छ। र अलिकति सजिलोको लागि के गरेको छ भने ट्रान्सभर्स बेन्डिङ मोमेन्टको केसमा जहिले पनि हामी के गर्छौँ, बिचमा यो मिड स्पानको सेन्टरमा जहाँ चाहिँ ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु म्याक्सिमम हुन्छ, म्यासोनेट फर्मुलाबाट यो बिचको फाइन्ड आउट गर्छौँ। तर अब ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हेर्नुभयो भने त तपाईँको यहाँदेखि उता जाने बित्तिकै के हुन्छ, भ्यालु चाहिँ फरक पर्छ। ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हरेक सेक्सन्समा एउटै हुँदैन। मिड स्पानको मिड सेक्सन्समा सबभन्दा म्याक्सिमम होइन, अनि घट्दै जान्छ। र त्यो कसरी लिने भन्दाखेरि उसले यहाँनिर एप्रोक्सिमेट डिस्ट्रिब्युसन्स देखाएको छ है। डिजाइनमा प्रायः यही एप्रोक्सिमेट डिस्ट्रिब्युसन्स हामीले प्रयोग गर्ने हो। तपाईँले म्यासोनेट फर्मुला प्रयोग गरेर पनि त्यो चिज क्यालकुलेट गर्न सक्नुहुन्छ एक्ज्याक्ट भ्यालु, तर खासै फरक पर्दैन। यो चाहिँ अथरले दिएकै एप्रोक्सिमेट ट्रान्सभर्स डिस्ट्रिब्युसन्स र longitudinal distributions of transverse bending moment हो यहाँनिर दिएको छ। यो चाहिँ ट्रान्सभर्स डिरेक्सन्समा तपाईँले जिरोको लागि म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्नुभयो, अब बी बाई टूको लागि कति लिने भन्दाखेरि त्यति नै लिने। यहाँ हेर्नुहोस् त, जति यहाँ लिनुभएको छ फाइन्ड आउट गर्नुभएको छ त्यही भ्यालु यहाँ लिने। तर -3 b by फोरको लागि कति लिने भन्दाखेरि यो भ्यालुको 80% लिने। त्यस्तै यतापट्टि 3 बाई फोरको लागि कति लिने भन्दाखेरि त्यो भ्यालुको 80% लिने। अब माइनस बी र बीको लागि कति लिने त ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भन्दाखेरि जिरो लिने है। यसरी हामी के गर्न सक्छौँ सजिलैसँग। अथवा यो दुईटा बिचमा होइन, यो दुईटा बिचमा छ भने चाहिँ तपाईँको अब यहाँ 100 र 80को बिचमा हामी लिनियर इन्टरपोलेसन गरेर पर्सेन्टेज फाइन्ड आउट गर्न सक्छौँ। यो भ्यालुको त्यति पर्सेन्टेज ट्रान्सभर्स बेन्डिङ मोमेन्ट लिने भनेको। यो चाहिँ ट्रान्सभर्स डिरेक्सन्समा उसको डिस्ट्रिब्युसन्स भयो। अब लङ्गिच्युडनल डिरेक्सन्समा उसको डिस्ट्रिब्युसन्स हेर्नुहोस् त, थ्रु आउट the span. Span भनेको हाम्रो ट्वाइस एले हामीले एक्सप्रेस गरेका छौँ। ए भनेको मिड स्पान भयो। हामीले जहिले पनि म्याक्सिमम भ्यालु मिडमा हुन्छ भनिराखेका छौँ। त्यो भ्यालु हामीले म्यासोनेट फर्मुलाबाट फाइन्ड आउट गरेका हुन्छ, that is 100%। अब तपाईँ यो ठाउँमा जानुभयो भने यो पर्सेन्टेज जति हुन्छ त्यसले मल्टिप्लाई गर्ने हो यो भ्यालुलाई होइन। अब 5/3 एमा जानुभयो भने यो मिड स्पानमा आएको भ्यालुको 75% लिने हो। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भने मिड स्पानको पनि ट्रान्सभर्स सेन्टरमा फाइन्ड आउट गरेको भ्यालुलाई होइन, यो डिस्ट्रिब्युसन्स गरेको आधारमा तपाईँले अरू सेक्सन्समा चाहे ट्रान्सभर्स सेक्सन्सतिर होस् अथवा लङ्गिच्युडनल सेक्सन्सतिर होस्, यो ग्राफ प्रयोग गरेर ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यही चिज यहाँ अब एक्जाम्पल छ है, यो एक्जाम्पल पनि ब्रिफली म डिस्क्राइब गर्छु। अस्ति हामीले यो एक्जाम्पल हेरे जस्तो मलाई लागेन है। अब यसमा के छ भन्दाखेरि Transverse bending moment find out गर भनेर भनेको छ। ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेको मैले अस्ति बताएको थिएँ, त्यो भनेको ट्रान्सभर्स भर्टिकल प्लेनमा पनि हाम्रो बिम सेक्सन चाहिँ के हुन्छ अथवा डेक चाहिँ बेन्ड हुन्छ। त्यसो गर्दाखेरि त्यो बेन्डिङ भनेको चाहिँ हेर्नु हो भने क्रस बिममा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। यो यसरी बेन्ड हुँदाखेरि क्रस बिममा कति बेन्डिङ मोमेन्ट आउँछ, त्यो भ्यालु भनेकै ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हो। र त्यसैको आधारमा हामी के गर्छौँ भन्दाखेरि यो क्रस बिमको सेक्सन्स डिजाइन गर्छौँ। त्यही भएर यहाँ के भन्छ भने जस्तो find maximum transverse bending moment due to live load in cross beam at mid span of bridge for the following data है। क्रस बिममा आउने maximum transverse bending moment find out गर यो डाटाको लागि। सेक्सन्स चाहिँ हाम्रो कहाँ छ? मिड स्पानमा छ, होइन? त्यो भनेको maximum value of transverse bending मोमेन्टकै कुरा हामी गरिरहेका छौँ। र स्पान दिएको छ, ब्रिजको विथ दिएको छ, लाइभ लोड दिएको छ, कुन लाइभ लोड लिने भनेर, स्पेसिङ दिएको छ क्रस बिमको, अनि फ्लेक्सरल क्यारेक्टराइजिङ प्यारामिटर्स र टोर्सनल क्यारेक्टराइजिङ प्यारामिटर्स दिएको छ। त्यो भनेको अघि जुन मैले इक्वेसन्स देखाएको थिएँ यो अगाडिपट्टि अल्फा र थिटाको, होइन, यो अल्फा र थिटाको त्यही इक्वेसन्सको आधारमा फाइन्ड आउट गरेको भ्यालु यहाँनिर सिधै हामीलाई यो प्रब्लममा दिएको छ, होइन? त्यही भ्यालु यो थिटा चाहिँ 0.3, अल्फा चाहिँ 0.026। अब उसले के भन्छ भने maximum transverse bending moment find out गर भनेको अब मेसोनेट फर्मुला हामीले प्रयोग गर्नु पर्यो। अब त्यसको लागि तपाईँले लोडको पोजिसनिङ गर्नुहुन्छ, होइन? र ट्रान्सभर्स बेन्डिङ मोमेन्ट जहिले पनि मिनिमम इसेन्ट्रिसिटीमा म्याक्सिमम हुन्छ, त्यसैले लोड राख्दाखेरि मिनिमम इसेन्ट्रिक हुने गरिकन राख्ने हो। त्यो भनेको ठ्याक्कै सेन्टरमा एउटा लोड पर्ने गरिकन हामी राख्छौँ कि तपाईँले के गर्नुहुन्छ, यो दुईटालाई चाहिँ सिमेट्रिकली यो सेन्टरको रेस्पेक्टमा राखिदिनुहुन्छ। यही दुईटा पोजिसन हुनसक्छ। अब हामीलाई सल्भ गर्न सजिलो चाहिँ यो पोजिसन्समा हुन्छ, किन भन्दा एउटा सिधै हाम्रो के हुन्छ, स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समाथि बसिदिन्छ। त्यसैले यहाँ चाहिँ एउटा लोड भनेको ठ्याक्कै यो जिरो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा पर्ने गरिकन राखेको छ, होइन? यति गरेपछि अब हेर्नुहोस् त, ब्रिज डेकमा तपाईँलाई अब स्पेसिङ 2.5 मिटर दिएको छ, यहाँनिर छ 1 2 3 गर्डर, तिनवटा गर्डर छ, होइन? अनि यहाँ क्रस बिम दिएको छ। र अब यसलाई हामी के गर्छौँ, सबभन्दा पहिले अर्थोट्रपिक प्लेटमा कन्भर्ट गर्छौँ, होइन? त्यो भनेको 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन र प्लेटमा हामीले कन्भर्ट गऱ्यौँ। अब 8वटा सेगमेन्ट हुन्छ, त्यसमा एउटा सेगमेन्टको डिस्टेन्स भनेको लेन्थ भनौँ न, एउटा सेगमेन्टको लेन्थ भनेको 1.09 मिटर हुन्छ। जम्मा हाम्रो ब्रिजको विथ भनेको 8.7 मिटर छ, होइन? त्यसो गर्दा यसलाई 8ले डिभाइड गरिदिनु भयो भने यो भ्यालु आउने भयो। अनि त्यही लोडको पोजिसन्स मैले यहाँ देखाएँ, तर अब यसलाई चाहिँ कसरी देखाएको छ भने इन टर्म्स अफ बी देखाएको छ, किन भन्दा यहाँ हामीले ए को ट्र्याक लोड हेर्दैछौँ, होइन? ट्र्याक लोडको हाम्रो दुईवटा ट्र्याकको स्पेसिङ भनेको 2.05 हुन्छ। यसलाई in terms of B express गर्दाखेरि यो हाम्रो 0.471 बी हुन्छ, यहाँ जिरो हुन्छ, यहाँ 0.471 बी हुन्छ। यति गरिसकेपछि मैले ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि सिम्प्लिफाइड फर्मुला देखाएको थिएँ, होइन? लोड केस अनुसार युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि र will load हुँदाखेरि यो फर्मुला ठ्याक्कै यही फर्मुला प्रयोग गरेको छ। अब हाम्रो ट्र्याक लोडको केस भएको हुनाले यो फर्मुला चाहिँ यहाँनिर यहाँ हेर्नुभयो भने यहाँनिर दिएको छ। अब यसमा हेर्नुहोस् त, पिनट भनेको हाम्रो ट्र्याकको लोडको इन्टेन्सिटी हो, यो हामीसँग छ। बी भनेको हाफ विथ अफ ब्रिज हामीसँग छ। म्यु वान भनेको अल्फा 0 र अल्फा 1 हुँदा हामीले इन्टरपोलेसन्स गरेर हाम्रो अल्फाको लागि फाइन्ड आउट गरेको भ्यालु हो यो। यसलाई हामी डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स भन्दैछौँ म्यु, होइन? र वान भनेको चाहिँ फर्स्ट टर्मको लागि भयो, होइन? अब यसमा एक्स भनेको हामीले कन्सिडर गरिराखेको सेक्सन्स, कुन सेक्सन्समा हामी transverse bending moment find out गर्दैछौँ। अब हामी मिड स्पानको कुरा गर्दैछौँ भने स्पान डिभाइडेड बाई 2 एक्सको भ्यालु, होइन? त्यो भनेको ए नै हुन्छ। अनि यसमा सी भनेको मैले ट्र्याकको लेन्थको आधा, ट्वाइस सीले ट्र्याकको लेन्थलाई एक्सप्रेस गर्छ कि योभन्दा अघिल्लो क्लासमा मैले त्यो चिज बताएको छु। सी भनेको चाहिँ हाफ लेन्थ अफ ट्र्याक होइन। अब यो ठ्याक्कै यो इक्वेसन्स तपाईँले हेर्नुभयो भने हामी यसलाई सल्भ गर्न सक्छौँ, किन हामीसँग त्यो डाटा छ। त्यसो गर्दा तपाईँको पर युनिट विथमा आउने ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ 71 kilo newton meter per meter। त्यो भनेको 1 मिटर स्ट्रिपमा ट्रान्सभर्स बेन्डिङ मोमेन्ट कति आउँछ त्यो चिज यहाँनिर फाइन्ड आउट गरेको छ। अब हाम्रो एउटा क्रस बिमको लागि स्पेसिङ हेर्नुहोस् त 4 मिटर दिएको छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ, 4 मिटरमा एउटा क्रस बिममा म्याक्सिमम् ट्रान्सभर्स बेन्डिङ मोमेन्ट कति आउँछ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यही भएर total transverse bending moment is equal to 71 into spacing of truss beam। त्यो भनेको स्पेसिङ अफ क्रस बिम हाम्रो यहाँनिर दिएको छ 4 मिटर होइन, त्यसले मल्टिप्लाई गरेको छ। त्यसो गर्दाखेरि तपाईँको कति आउँछ, 284 किलो न्युटन मिटर आउँछ है। अब मुख्य काम भनेको चाहिँ यो म्यु फाइन्ड आउट गर्ने हो। हेर्नुहोस् त यो इक्वेसन्समा अरू सबै हामीसँग नन हुन्छ। अब म्यु भनेको चाहिँ जहिले पनि जिरो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा म्याक्सिमम बेन्डिङ मोमेन्ट भएको हुनाले जिरो रेफरेन्स स्टेसन्सको लागि क्यालकुलेट गर्ने हो। अब लोडको पोजिसन्स भनेको चाहिँ हाम्रो के छ, एउटा जिरोमा छ, एउटा चाहिँ 0.471 बीमा छ होइन। अब 0.471 बीमा कुनै पनि डिस्ट्रिब्युसन्सको अप्सन्स तपाईँले ग्राफमा पाउनुहुन्न, कि त बी बाई फोरको पाउनुहुन्छ कि त बी बाई टूको पाउनुहुन्छ। त्यही भएर यहाँ के गरेको छ भने बी बाई फोरको पनि बी बाई टूको पनि डिस्ट्रिब्युसन्सको अप्सन्स निकालेको छ ग्राफबाट र त्यसलाई लिनियर इन्टरपोलेट गरेर 0.471 बीको लागि फाइन्ड आउट गरेको छ। अब यो अर्थमेटिकल भ्यालु यहाँ लेखेको छैन है, सिधै तपाईँले के गरेको छ, अब यसको र यसको डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स भनेर समेसन्स, यो र यो भ्यालुको समेसन्स यहाँनिर रिजल्ट मात्रै यहाँनिर राखेको छ र त्यही भ्यालु यहाँनिर राख्ने हो। हेर्नुहोस् त, कि त तपाईँले के गर्न सक्नुहुन्छ, यो लोडको लागि छुट्टै एकपटक निकाल्न सक्नुहुन्छ MY, यो लोडको लागि छुट्टै MY निकाल्न सक्नुहुन्छ, अनि त्यो दुईटा जोडिदिने बित्तिकै त्यसले हामीलाई के दिन्छ, दुईटा लोडको लागि, लोड पोजिसन्सको लागि MY को भ्यालु दिन्छ होइन। कि त्यसरी जाने हो, तर त्यसो किन गर्ने, किनभने तपाईँको म्यु त हाम्रो यसरी फाइन्ड आउट गर्न सक्छौँ होइन, अरू इक्वेसन्स उही नै हुन्छ, म्युको भ्यालु फरक हुने मात्रै हो। त्यसैले म्यु तपाईँले जिरो र यसको लागि अलग अलग निकालेर यहाँ सिधै जोडेर अनि यो इक्वेसन सल्भ गर्नुभयो भने त्यसले हामीलाई के दिन्छ, सिधै ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु दिन्छ। त्यसैले यो अलग लोडको लागि अलग अलग गरिराख्न जरुरी छैन, तर कन्फ्युज हुन्छ भने यसको लागि पहिले निकाल्नुहोस्, एउटा ट्रान्सभर्स बेन्डिङ मोमेन्ट आउने भयो, यसको लागि निकाल्नुहोस्, अर्को ट्रान्सभर्स बेन्डिङ मोमेन्ट आउने भयो, र प्रिन्सिपल अफ सुपरपोजिसन्सको हिसाबबाट होइन हामी के गर्छौँ, यसको ट्रान्सभर्स बेन्डिङ मोमेन्ट प्लस यसको ट्रान्सभर्स बेन्डिङ मोमेन्ट जोडिदिन्छौँ। त्यो भ्यालु भनेको फेरि पनि हाम्रो कति हुन्छ, 71 kilo newton meter per 1 meter strip होइन। र अब एउटा क्रस बिमले कभर गर्ने स्ट्रिप भनेको 4 मिटर अथवा उसको स्पेसिङ 4 मिटर भएको हुनाले 4 मिटरको लागि कति हुन्छ हामीले निकाल्ने हो, त्यो भनेको 284 किलोन्युटन मिटर है।
यसमा स्ल्याबले चाहिँ बेन्डिङ मोमेन्ट लिन्न भन्ने मान्छौँ कि के हो? सबै 4 मिटरको आएको बेन्डिङ मोमेन्ट चाहिँ एउटा क्रस बिममा हाल्छौँ नि हामीले जुन।
यस्तो हो नि त, क्रस बिम भनेको त इन्टिग्रेट हुन्छ जहिले पनि, हेर्नुहोस् त स्ल्याबसँगै हुन्छ, त्यसैले उसले त युनाइटली स्ल्याबसँग काम गरिराखेको हुन्छ। त्यसैले तपाईँले यहाँनिर जुन मोमेन्ट अफ इनर्सियाको आधारमा यो क्यारेक्टराइजिङ प्यारामिटर्स फाइन्ड आउट गर्नुहुन्छ नि, किन यो थिटा र अल्फामा त हामीलाई चाहियो नि त, मेन बिमको मोमेन्ट अफ इनर्सिया चाहियो, क्रस बिमको मोमेन्ट अफ इनर्सिया चाहियो, टोर्सनल मोमेन्ट अफ इनर्सिया चाहियो मेन बिम क्रस बिमको है। त्यो मोमेन्ट अफ इनर्सियामा त स्ल्याब सहितको आएको हुन्छ नि त। त्यसैले बिम भन्ने बित्तिकै तपाईँले यो तलपट्टिको क्रस बिम मात्रै नबुझ्नुहोस्, बिम भन्ने बित्तिकै त्यो चाहिँ इन्क्लुडिङ स्ल्याब हो। अब यसमा के छ, अब एकपटक तपाईँहरू हेर्नुहोस् है यो चिज है, यो अलिकति थोरै अरूभन्दा अलिकति कम्प्लेक्स हुनसक्छ होइन, धेरैवटा कुराहरू यसमा छ। एउटा जस्तो कन्सेप्टको कुरा मैले बताएँ, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स के हो बुझ्नु पर्यो, अनि तपाईँहरूले त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स डिपेन्ड हुने प्यारामिटर्स, क्यारेक्टराइजिङ प्यारामिटर्स अल्फा र थिटा बुझ्नु पर्यो।
त्यस पछाडि होइन, अब हरेक लाइनमा एउटा डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स हुन्छ, इन्फाइनाइट हुनसक्छ, त्यसैले स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको कुरो बुझ्नु पर्यो। अनि स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स र लोडको पोजिसन्सको आधारमा जुन ग्राफहरू तयार गरेका छ त्यो ग्राफ रिड कसरी गर्ने होइन, त्यो एउटा चिज बुझ्नु पर्यो। र फाइनल्ली डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सलाई रेस्पोन्स क्यालकुलेट गर्नको लागि कसरी प्रयोग गर्ने होइन, त्यो चिज बुझ्नु पर्यो। यति चिज बुझेपछि अनि बल्ल हामी के गर्न सक्छौँ, रेस्पोन्स फाइन्ड आउट गर्न सक्छौँ। यति चिज नबुझिकन चाहिँ रेस्पोन्स फाइन्ड आउट गर्न सकिँदैन। त्यसैले तपाईँहरूले अलिकति त्यो पार्ट हेरौँ होइन। अब यो स्लाइड्स तपाईँहरूसँग छ, अब बुक्सहरू केही पिडिएफ फर्मेटमा केही बुक्सहरू चाहिँ छ है, तर अब कम्प्लिट भेटिँदैन। अब एन कृष्ण राजु र यो डेभिड जोन्सन्सको ब्रिज इन्जिनियरिङ त्यो बुक्स पिडिएफ फर्मेटमा तपाईँहरूले भेट्नुभयो भने यो बेसिक फन्डामेन्टल कुराहरू त्यहाँनिर राम्रोसँग दिएको छ है, त्यो चिज तपाईँहरूले हेर्दा हुन्छ। अब हार्ड कपीमा यतिखेर त अब बुक स्टोरहरू खुलिसकेको छ, तपाईँहरू अब आफ्नो हिसाबले होइन, अब सरस्वतीमा गए पनि हुन्छ अथवा एकतामा गए पनि हुन्छ, त्यहाँनिर तपाईँले यो डेभिड जोन्सन, एन कृष्ण राजुको बुक्सहरू पाउनुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रशस्त एभाइलेबल हुने बुक्सहरू नै हो।
प्रब्लम हो कि सर?
हजुर,
सबैजना काठमाडौँमा छैनौँ नि त सर, अनि भ्याली बाहिरकोलाई चाहिँ अलि त्यो बुक नपाइने सम्भावना हुन्छ।
ओके हो, भ्याली बाहिरको केसमा चाहिँ डेफिनेटली अब ब्रिजको बुक्सहरू तपाईँहरूले पाउनुहुन्न होइन, त्यो भनेको अब पिडिएफमै रिलाइ गर्नु पर्यो। अब पिडिएफमा रिलाइ गर्दाखेरि पिडिएफ फर्मेटमा चाहिँ खासै धेरै किताबहरू छैन क्या, तपाईँले पाउन सक्नुहुन्न पिडिएफ फर्मेट। मैले निकै एक्सप्लोर गरे हो, एउटा बुक चाहिँ मसँग छ है, अब तपाईँहरूले पनि डाउनलोड गरिसकेको हुनसक्छ, मैले पनि नेटैमा एक्सप्लोर गर्ने हो पिडिएफको लागि। अब तपाईँहरूसँग छैन भने त्यो म फरवर्ड गरिदिन सक्छु, तर त्यो आफैमा कम्प्लिट छैन क्या। यो दुईटा अथरको चाहिँ बेसिक फन्डामेन्टल कुराहरू त्यसमा कम्प्लिटली दिएको छ। त्यो अब मैले डाउनलोड गरेकोमा चाहिँ अब त्यो कम्प्लिट इन्फर्मेसन्स तपाईँहरूले पाउनुहुन्न। अब एकपटक एक्सप्लोर गरौँ, काहीँ तपाईँहरूले पाउनुभयो भने सेयर गर्नुहोस् होइन। अब काठमाडौँ भ्यालीमा हुनेहरूको लागि त अब अहिले त खुलेकै छ होइन, आफ्नो तरिकाबाट गएर तपाईँहरूले त्यो बुक्स किन्न सक्नुहुन्छ। र उसले क्याम्पसले पनि, पुल्चोक क्याम्पसले पनि लाइब्रेरी चाहिँ खोल्ने भन्ने खालको कुरा गरिराखेको हो होइन, विद्यार्थीहरूलाई त्यो एक्सेस दिने भन्ने खालको कुरा चाहिँ गरिराखेको हो। अब लाइब्रेरीमा छ हाम्रो, यदि तपाईँहरूले त्यहाँ एक्सेस पाउनुहुन्छ भने त्यहाँबाट बरो गर्दाखेरि पनि हुन्छ काठमाडौँ भ्यालीको लागि। यो चाहिँ बाहिरको लागि त डेफिनेटली गाह्रो छ, पिडिएफमै हो हामीले रिलाइ गर्ने। अब मैले आजको क्लासमा तपाईँहरूलाई दिन खोजेको इन्फर्मेसन्स यति हो होइन। यसमा मैले थप्नुपर्ने कुराहरू केही हुन्छ? यो चाहिँ हामीले अब डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथडको विषयमा कुराकानी गऱ्यौँ। केही छ यसमा मैले थप्नुपर्ने अथवा फर्दर इलाबोरेट गर्नुपर्ने कुराहरू? ठिकै छ। अब तपाईँहरूले हेर्नुहोस्, यो भनेको के हो भने अब यो अनलाइन क्लास भनेको वास्तवमा लाइभ जुन क्लासरुममा लिने क्लास जस्तो डेफिनेटली हुँदैन, अलिकति अप्ठ्यारो अप्ठ्यारै छ। मेरो पनि केही लिमिटेसन्सहरू छ होइन, तपाईँहरूको पनि केही लिमिटेसन्सहरू छ। त्यही भएर अलिकति बढी तपाईँहरू इन्टरेक्टिभ हुन सक्नुभयो भने त्यहाँ पर्ने गाँठो चाहिँ फुकाउन सकिन्छ होइन। अब त्यही भएर अलिकति मैले तपाईँहरूलाई इन्टरेक्सन्सलाई अलिक बढी इन्सिस्ट गर्ने हो, त्यो गर्न सक्यो भने अलिक बढी गाँठो फुकाउन सकिन्छ है। र बुझाउने मैले तपाईँहरूलाई हो, बुझ्ने तपाईँहरूले हो होइन। तपाईँहरूले बुझ्नु भएन भन्ने खालको कुरो मैले थाहा पाउन जरुरी हुन्छ क्या। अनि बल्ल के चिज बुझ्नु भएको छैन त्यो चिज म बुझाउन सक्छु। ठिकै छ, अब आजको क्लास म यहीँ सक्छु होइन। अरू केही छ?
छैन सर।